नेपाल आइडल सिजन 3 की चर्चित प्रतियोगी सज्जा चौलागाईले सर्वाधिक अवार्ड जित्दै अवार्ड विजेताको शीर्ष स्थानमा आफूलाई कायम राखेकी छिन्। यसअघि पनि अवार्ड विजेताको शीर्ष स्थानमा रहेकी सज्जाले शुक्रबार glamour moment of the week award जित्दै अवार्डको संख्या 12 वटा पुर्याएकी हुन्। उनले शुक्रबार the age ब्यान्डको बन्द आँखामा बोलको गीत गाएकी थिइन्। निर्णायकहरूबाट प्रशंसा पाएकी सज्जाले त्यही गीतबाट glamour moment of the week award जितेकी हुन्। आइडल दावेदारका रूपमा उभिएकी सज्जा चौलागाई पहिलो महिला नेपाल आइडल बन्न सक्ने अवस्था भएको दर्शकहरू बताउँछन्। उनका हालै सार्वजनिक भएका अफिसियल गीतहरू पनि अहिले हिट भएका छन्।
गुलाब सरी फुल्यो मेरो मनमा, मिठो प्रीतको सुगन्ध छरेर गाउन थाल्यो यो मेरो धड्कन, अलि अलि तिम्रैतिर सारेर, अलि अलि तिम्रैतिर सारेर, अलि अलि तिम्रैतिर सारेर।
नेपाल आइडलमा सर्वाधिक अवार्ड जितेकी सज्जाले हालसम्म 12 वटा अवार्ड जितिसकेकी छिन्। सज्जाले 4वटा रेस्पेक्ट पर्फर्मेन्स अवार्ड, 3वटा glamour moment of the week award, 5वटा uplifting performance of the day award जितेकी छिन्। नेपाल आइडलमा रक स्टारको छवि बनाएकी सज्जा मोरङ निवासी हुन्। उनी 22 वर्षकी छिन्। अहिले काठमाडौँ नारायणटारमा बसोबास गर्दै आएकी सज्जा साङ्गीतिक दुनियाँमा विगत 6 वर्षदेखि सक्रिय छिन्। सानै छँदा गीत गुनगुनाउने सज्जाले विद्यालयमा विभिन्न प्रतियोगितामा भाग लिँदै गायन कला तिखारेकी हुन्। सङ्गीतमा कुनै औपचारिक शिक्षा नलिएकी सज्जाले +2 अध्ययनका क्रममा विभिन्न स्थानमा स्टेज सिङ्गरको रूपमा पनि काम गरेकी थिइन्। आमा वैदेशिक रोजगारका सिलसिलामा साइप्रस गएपछि सज्जाले भाइको जिम्मेवारी समेत वहन गर्दै आएकी छिन्। वैदेशिक रोजगारीका लागि आवेदन समेत दिएर बसेकी सज्जा एसएलसी पश्चात नै ब्यान्डमा जोडिएकी थिइन्। उनी the loading ब्यान्डमा आबद्ध छिन्। स्कुल, कलेज र स्टेज सिङ्गर हुँदै नेपाल आइडलको मञ्चमा पुगेकी सज्जाले निरन्तर सङ्गीत क्षेत्रमा लाग्ने सोच बनाएकी छिन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई सज्जा चौलागाईको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।